साथीहरू, के तपाईहरुले पनि आइपिओ भर्ने गर्नुभएको छ र आइपिओ रिजल्ट तपाईले हेर्दाखेरि के गर्नुहुन्छ त? तपाईले यहाँनिर इन्टरनेट चलाउने ब्राउजर खोल्नुहुन्छ र यहाँनिर यो iporesult.cdsc.com.np गरेर यो साइटमा यसरी जानुहुन्छ। अब यसरी यहाँनिर आइसकेपछि यो आइपिओ चेक गर्ने साइट खुल्छ। अब यहाँनिर एउटा नयाँ चेन्ज भएको छ। अहिले के चेन्ज भएको छ त? यसको कारणले चाहिँ यो आइपिओ रिजल्ट हेर्दा धेरैजना झुक्किरहनु भएको छ। धेरैले मलाई म्यासेज मार्फत पनि सोधिरहनु भएको छ, कमेन्ट पनि गर्नुभएको छ। यहाँ के चेन्ज भएको छ त? पहिला पहिला चाहिँ जुन कम्पनीको आइपिओ रिजल्ट आयो यहाँनिर यसरी क्लिक गरेपछि त्यसको अन्तिममा हुन्थ्यो, हामीले त्यहाँनिर अन्तिमबाट चेक गर्थ्यौँ। अब अहिले चाहिँ यसमा नयाँ एउटा अपडेट के भएको छ त? यहाँनिर हामीले सेलेक्ट कम्पनी गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ अहिले करेन्ट इस्यु भइरहेको आइपिओ सेयरको पनि यहाँनिर यसरी नाम देखाउँछ। जस्तै अहिले ओम मेगाश्रीको चाहिँ यो वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि आइपिओ खुलेको छ, तर यो सुरुमै देखाइरहेको छ यहाँनिर। अब रिजल्ट आएको कम्पनी चाहिँ यहाँ तलपट्टि हेर्नुपर्ने छ। अब रिजल्ट आएको कम्पनी पनि जस्तै आज यो नेपाल माइक्रो इन्सुरेन्सको रिजल्ट आएको थियो, तर यहाँनिर के छ त एउटा चाहिँ फरेन इम्प्लोइमेन्ट भनेको छ वैदेशिक रोजगारीमा रहेकाहरूको, त्यसपछि अर्को चाहिँ Nepal micro insurance company limited भनेर तलपट्टि छ। यो चाहिँ हामीले भरेको आइपिओ अर्थात् वैदेशिक रोजगार बाहेकको यो सर्वसाधारणको लागि खुलाएको आइपिओ रिजल्ट चाहिँ यो तलपट्टि यो फरेन इम्प्लोइमेन्ट भनेको चाहिँ वैदेशिक रोजगार भयो, योभन्दा तलपट्टि यसमा क्लिक गरेपछि मात्रै हामीले भरेको आइपिओ रिजल्ट के भएको छ भनेर देखाउँछ। जस्तै एउटा इक्जाम्पल देखाउन चाहन्छु। यहाँनिर मलाई चाहिँ यसको सेयर परेको थियो। अब म एकपटक चेक गर्छु है त। धेरैजना साथीले के गर्नुहुन्छ, झुक्किएर यहाँ यसरी क्लिक गर्नुहुन्छ। अब भर्खर रिजल्ट आएको यहाँनिर यसरी हेर्दा यो फर्स्टकै यो नेपाल माइक्रो इन्सुरेन्स यो फर्स्टको माथिको होला भनेर यसमा क्लिक गरिन्छ। त्यसपछि यहाँनिर तलपट्टि आफ्नो डिम्याट नम्बर राखिन्छ। अब त्यसपछि यो क्याप्चालाई यो बक्समा टाइप गरेर भ्यू रिजल्ट गरिन्छ। जस्तै के गर्छौँ त यहाँनिर ल 36741 गऱ्यौँ। अब भ्यू रिजल्ट गऱ्यो भने देखाउँछ त? देखाउँदैन। यो मलाई परेको छ, देखाइरहेको छैन। किन त यो माथिपट्टि यो वैदेशिक रोजगारीमा रहेकाहरूको लागि खुलेको चाहिँ सेलेक्ट भइरहेको छ। हामीले चाहिँ पब्लिकको लागि खुलेको अर्थात् सर्वसाधारणको लागि खुलेकोमा क्लिक गर्नुपर्छ। यहाँनिर तलपट्टि सँगै छ, यो दुईटा सँगै छ। यो फरेन इम्प्लोइमेन्ट भन्दा तलपट्टि यहाँनिर Nepal micro insurance company limited मात्रै लेखेको छ, यसमा ब्राकेटमा केही पनि छैन, यसमा क्लिक गर्नु पर्यो। अब त्यसपछि चाहिँ यहाँनिर यसरी यो क्याप्चा टाइप गरेर भ्यू रिजल्ट गर्नु पर्यो। अब चाहिँ के हुन्छ त, यहाँनिर यसरी मिलेर आउँछ। अब यहाँनिर मैले जानकारी दिन खोजेको मुख्य कुरा के हो त, हामीले पहिला रिजल्ट चेक गर्दाखेरि यहाँनिर यो लास्टमा देखाउँथ्यो, अहिले त्यस्तो हुँदैन। यहाँनिर चाहिँ अहिले जुन जुन आइपिओहरू इस्यु भएको छ ती कम्पनीहरूको नाम यहाँनिर सिधै देखाइसकेको हुन्छ। तपाईँले रिजल्ट आएको आफ्नो कम्पनी छानेर हेर्नुपर्छ। त्यसरी छानेर हेर्दा चाहिँ वैदेशिक रोजगारीमा रहेकाहरूको पनि देखाएको छ कि त्यसलाई पनि याद गरेर सर्वसाधारणको मात्रै तपाईँले छानेर त्यसबाट चेक गरेपछि मात्रै देखाउँछ। होइन भने तपाईँलाई परेको छ भने पनि त्यहाँनिर not allotted भनेको देख्न सक्नुहुन्छ तपाईँले। त्यसैले यो कुरामा झुक्किनु भएन। यो एउटा अपडेट दिनको लागि आएको थिएँ। आजको लागि यति नै। हस्त, धन्यवाद।